नमस्ते साथीहरु, यहाँहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म धेरै समयपछि मेरो युट्युब च्यानलमा एक्टिभ भएकी छु है साथीहरु। मलाई चाहिँ लाइक, सेयर, सब्स्क्राइब गरिदिनु होला, सुरुमै भन्छु म। आज चाहिँ म हजुरहरूको अगाडि लिएर आएकी छु एकादशीको खाना। एकादशीको खाना फेरि खाना भन्नु होला, एकादशीमा व्रत हुन्छ थाहा छ, अनि हामीले चाहिँ साँझमा त केही न केही त खानु पर्यो नि त साथीहरू। अब चाहिँ मैले यहाँ साग बनाउँदैछु साथीहरू। यो चाहिँ मेरो घरकै बारीको साग हो, फर्सीको साग र आलुको सब्जी। उता चाहिँ मैले तरकारी पकाउन राखेकी छु, अनि यहाँ चाहिँ मैले रोटी बेल्दैछु। अब चाहिँ यहाँ रोटी बेल्दैछु साथीहरू। अनि के हजुरहरूले एकादशीमा के के खानुहुन्छ त साथीहरू? बिहानमा रोटी खानुहुन्छ कि साँझमा खानु हुँदैन कि के कस्तो खानुहुन्छ? यो हजुरहरूले चाहिँ के के कस्तो के गरेर खानुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। हाम्रो घरमा चाहिँ साँझ बिहानमा चाहिँ केही खाँदैनौँ त्यस्तो, अब केही खाँदैनौँ। मैले चाहिँ व्रत गर्दिनँ साथीहरू, मेरो चाहिँ नानी सानो छ, ब्रेस्ट फिडिङ गर्छ, अनि चाहिँ मेरो हस्बेन्डले चाहिँ व्रत गर्नुहुन्छ। अनि चाहिँ हाम्रो बिहानमा चाहिँ हामीले केही खाँदैनौँ। केही खाँदैनौँ भन्दा नि दुध अथवा फलफुल भयो भने चाहिँ खान्छौँ, बट कम्पलसरी चाहिँ खाँदैनौँ। अनि साँझमा चाहिँ रोटी अनि सब्जी खान्छौँ, धेरैजसो रोटी अनि सब्जी। बिहानमा चाहिँ दुध अनि फलफुल भयो भने फलफुल, नत्र त्यस्तो केही पनि खाँदैनौँ है। अब चाहिँ मैले यहाँ रोटी बनाउँछु साथीहरू। रोटी चाहिँ यहाँ मैले उता चाहिँ सब्जी पकाउन छोडेकी छु, यहाँ चाहिँ म रोटी बनाउँदैछु। अनि के साथीहरू, हजुरहरूले पनि घरमा के के खानुहुन्छ मलाई सबैले चाहिँ कमेन्टमा भन्नुहोला है त। मलाई पनि अलिअलि टिप्स दिनुहोला, के के खाँदा राम्रो हुन्छ, के खाँदा ठिक हुन्छ भनेर है। एकादशीमा चाहिँ मलाई चाहिँ त्यति धेरै थाहा छैन, त्यही भएर जति थाहा छ म त्यति बताउँदैछु, हजुरहरूले पनि भन्नुहोला। आज चाहिँ म धेरै समय पछाडि मेरो युट्युबमा आएको छु, किनभने मेरो चाहिँ नानीहरू सानसानो छ, त्यही भएर मैले टाइम दिन नपाएको हुनाले म धेरै पछि आएको छु है साथीहरू। यहाँ चाहिँ मैले रोटी, सुरुको रोटी चाहिँ साथीहरू मेरो कहिले पनि राम्रो हुँदैन है, यस्तो बाङ्गेटिङ्गे रोटी नभन्नु होला, गोलो छैन है। सुरुको चाहिँ सधैँ बिग्रिन्छ, अनि यो सुरुको रोटी फुल्दा पनि फुल्दैन। हजुरहरूको कस्तो हुन्छ? मेरो चाहिँ फुल्दैन के साथीहरू। अनि चाहिँ फेरि भन्नुहोला कि अब यो ग्यासमा यसरी पोलेर खानु हुँदैन भनेर, अब चाहिँ तावामा चाहिँ फुलाउनै आउँदैन के। अनि त्यसपछि सजिलो पनि लाग्छ यसरी ग्यासमा पकाउँदा। अनि त्यसपछि अब खानु हुँदैन हो, ग्यासमा पोलेको थाहा छ, तर पनि अब के गर्नु, अब यही नै आउँछ, पहिलेदेखि यस्तै गरी खाएको, यही नै बानी लगाइसक्यो। त्यही भएर सुरुको रोटी चाहिँ यस्तो नभन्नु होला है, डढ्यो पनि है, थोरै थोरै डढेछ। सुरुको सधैँ हो बिग्रिन्छ मेरो रोटी चाहिँ, सुरुको रोटी सधैँ बनाउँदाखेरि बिग्रिन्छ, अनि फुल्दा पनि फुल्दैन के साथीहरू। यस्तो छ नि, हजुरको कस्तो हुन्छ भनिदिनु होला त। अब चाहिँ म यहाँ दोस्रो रोटी बनाउँदैछु, गोलो भएको छ है दोस्रो रोटी चाहिँ, हेर्नु त है, दोस्रो रोटी चाहिँ अलिअलि गोलो भएको छ। अब चाहिँ यो फुल्छ कि नै हेरौँ है त। पहिलो त मेरो फुल्दै फुल्दैन, दोस्रो चाहिँ अब फुल्छ, दोस्रो तेस्रो चौथो चाहिँ मेरो सधैँ फुल्छ, राम्रो हुन्छ। पहिलो मात्रै हो कि बिग्रिने। अब यो फुल्छ कि नै है त साथीहरू, हेरौँ हेरौँ हेरौँ, ल है ल है ल है, फुल्नै थालेछ। अब फुल्छ कि नै, गफ दिए जस्तो होला है फेरि फुल्छ। हे प्रभु, फुल है फुल, फुल्यो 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 फुल्यो, रोटी चाहिँ फुल्यो है साथीहरू। गफ दिए जस्तो भएको थियो होला, धन्न फुल्यो, नत्र त बेइज्जतै हुन्थ्यो नि साथीहरू। ल मेरो यहाँ चाहिँ रोटी पाक्यो। अब चाहिँ म हड्केसमा राख्छु, हड्केसमा राख्यो भने चाहिँ तातो तातो रहन्छ नि त। अनि अब यहाँ चाहिँ मेरो सब्जी पनि पाक्यो होला। अब यो साग चाहिँ धेरै गलेको पनि मिठो हुँदैन। अब त्यसपछि आलु पनि अब धेरै जसोले यो फर्सीको सागमा आलु पनि हाल्नु हुँदैन होला, टमाटर पनि हाल्नु हुँदैन होला, तर अब रोटीसँग खाने हो नि त। अनि त्यही भएर आज चाहिँ मैले टमाटर आलु राखेको छु। अनि व्रतको दिन पनि टमाटर खाने भन्नु होला। आजकल चाहिँ यो टमाटर त फलफुलमा पर्छ, त्यही भएर चाहिँ टमाटर चल्छ। मान्छेहरूले सलादहरूमा पनि टमाटर युज गर्छन्, तर हामीले चाहिँ अहिलेसम्म गरेको छैनौँ। तर व्रतहरूमा चाहिँ यस्तो साँझ खाँदा चाहिँ हामीले टमाटर युज गर्छौँ। त्यही भएर चाहिँ मैले आज आलु राखेको छु, नत्र त यत्तिकै भुट्दा मिठो हुन्छ साग र दाल, अनि खानासँग चाहिँ यत्तिकै मिठो हुन्छ। आज चाहिँ मैले आलु टमाटर अनि फर्सीको साग बनाएकी छु। अब चाहिँ हामीले यहाँ बत्ती बाल्छौँ अनि त्यसपछि बल्ल खान्छौँ है त। अब यहाँ हामीले बत्ती बाल्दैछौँ। यहाँ चाहिँ मेरो हस्बेन्डले बत्ती बाल्दै हुनुहुन्छ। म चाहिँ बिहानमा पूजा गर्छु अनि उहाँले चाहिँ साँझमा पूजा गरेर बत्ती बाल्नुहुन्छ। हरे राम हरे राम भनिदेऊ छोरो।
हरे राम हरे राम।
राम राम।
राम राम।
हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण।
कृष्ण कृष्ण हरे हरे।
कृष्ण हरे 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 कृष्ण।
यहाँ चाहिँ हामीले बत्ती पनि बाल्यौँ। साँझको बत्ती हो यो चाहिँ। साँझको बत्ती बलेपछि बल्ल हामीले चाहिँ खाना खान्छौँ। यहाँ चाहिँ अब म सर्भ गर्दैछु खाना। मेरो हस्बेन्डलाई चाहिँ सुरुमा सर्भ गर्छु किनभने उहाँले व्रत बस्नुभएको थियो नि त।
मम्मी।
चाहिँ मैले सर्भ गर्दैछु तातो तातो रोटी, सब्जी अनि सलाद त छुट्नै भएन नि साथीहरू। सलाद छुट्यो भने त के छुट्यो के छुट्यो भइहाल्छ नि। अब यो सिजन पनि काँक्रोको सिजन छ अनि काँक्रो नभई त खानै रुच्दैन। मलाई पनि सलाद त चाहिन्छ चाहिन्छ अनि सलाद त राम्रो हो नि त, गुड फर हेल्थ हो सलाद चाहिँ। अब चाहिँ यहाँ सर्भ गरेर मैले हस्बेन्डलाई दिँदैछु। हजुरहरूले चाहिँ के के खानुहुन्छ?